पक्कै पनि तपाईँहरूलाई यहाँ देखिरहनु भएको छ, यो चाहिँ आज श्री शारदा माविको खेल मैदानमा चाहिँ आज 9 बुधबारे रामनवमी कप फुटबल प्रतियोगिता 2078 भइरहेछ र यहाँ चाहिँ आज सेमी फाइनल गेम थियो र आजको खेल रारा फुटबल क्लब राजारानी भर्सेस लेटाङको गेम थियो, तर लेटाङ चाहिँ ढिलो मात्र
हेलो, सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव तथा खेलाडी मित्रहरू, आज हुने सेमी फाइनल चरणको प्रथम खेल लेटाङ चिसाङ फुटबल क्लब र चौबिसे धनकुटा रारा युवा क्लब बीच हुन गइरहेको थियो र समिति लगायत हामी सम्पूर्णले लेटाङका खेलाडी मित्रहरूलाई पर्खिँदा 2 या 3 घन्टाको समय दिँदा पनि उहाँहरूले नजिकै आइरहेको भनेर फोन सम्पर्क गरेर तर अहिलेसम्म पनि 3 घन्टा पछि पनि नआइपुग्दाखेरि समितिले एक खालको निर्णय लिन बाध्य भएको यहाँहरूलाई जानकारी गराइन्छ र समितिको निर्णय अनुसार सेमिफाइनल खेल्न खेलाडी मित्रहरू समयमा नआइपुगेकोले यो खेललाई सुचारू रूपले अगाडि बढाउनु पर्ने भएको हुनाले उपस्थित एउटा टिम राजा रानी टिमलाई नेट बल हनाउने निर्णय समितिले गरेको छ। खेल समितिको संयोजकको आज्ञा अनुसार मैले यो वाचन गरिरहेको छु र यो खेललाई नेट बल हनाइदिनको लागि अम्पायर रेफ्री मित्रहरूलाई आयोजक समिति हार्दिक अनुरोध गर्दछ।
नियम के हो अब त्यो बिचबाट हानेर लगेर पो हान्छ।
हामी दर्शकहरूलाई बिमज्जा भएको अवस्था छ।
आइपुगेको कारणले चाहिँ यहाँ नेटबल हानेको भनेर चाहिँ अघि आयोजक समितिबाट चाहिँ उद्घोष भइसकेको छ र फेरि भने लेटाङ फुटबल क्लब चाहिँ भर्खर आइपुगेको छ। यहाँ अझै पनि केही कुराहरू मिलेको छैन। लेटाङ फुटबल क्लबको चाहिँ भनाइ के छ भने हामी भोलि भए पनि सेमी फाइनल खेल्छौँ, आज नभ्याए पनि भोलि जसरी पनि सेमी फाइनल हुनैपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो विचारहरू जनाइराख्नु भएको छ भने यता आयोजक टिमले चाहिँ हुँदैन भनेर चाहिँ यहाँ भनिरहनु भएको छ।
एकछिन एकछिन भाइहरू, यहाँ सुन्नु, तपाईँहरूलाई 10 मिनट 15 मिनट खेलाउँदै गर्दा तपाईँहरूको क्याप्टेनलाई बोलाएर टिम म्यानेजरलाई बोलाएर हाम्रो समय यति छ भनेर चाहिँ तपाईँहरूलाई एग्री गराएको हो कि होइन?
दाइ, त्योभन्दा फर्स्ट म्याच पनि 15 मिनट त
गराउनु भयो कि?
ल त्यही त, 15
ल तपाईँले हामीलाई चाहिँ कहाँनिर
खेलाउनु भएको नि।
मिनट 5 मिनट खेलिए पनि तपाईँहरूको समर्थनमा खेलिएको हो नि त।
होइन, त्यो भनेको होइन, अगाडिको दिन भनेको।
खेलियो कि? ठिक छ, हामी खेल्यौँ।
अब अर्को कुरो के थियो भने आजको सवालको कुरोमा तपाईँहरूको प्रतिनिधि दुईजना या कोही आइदिएको भए, यहाँनिर फिल्डमा आइदिएको भए हामीले तपाईँहरूलाई पर्खिनुपर्ने बाध्य रहन्थ्यो।
ल ठिक छ, एउटा कुरा मेरो तपाईँलाई
तपाईँहरूको प्रतिनिधि आउँदै नआउने फोन हामीले कति ताल गऱ्यौँ, हामी कुन कुरामा चुक्यौँ ल भनिदिनुहोस् त।
मेरो ल एउटा कुरा मेरो पनि कुरा सुन्नु न। तपाईँहरूलाई आयोजकलाई हामीले भनिरहेको छौँ त, हामी आउँदैछौँ, गाडी कराएको सुनिराख्नु भएको छ।
तपाईँको स्विच अफ हुन्छ घरि मोबाइल, उहाँ 15 मिनट आउँछु भन्नुहुन्छ, त्यो कसरी पत्याउने?
हामी यहाँ लु हेर्नु त, लु हेर्नु त,
त्यसरी त अब हामीले कसरी पत्याउने?
मोबाइल स्विच अफ छ कि छैन हेर्नु त।
कि तपाईँहरूले चाहिँ हामीलाई बाइक पनि मगाउनु भएको भए अथवा गाडी मगाउनु भएको भए।
ल स्विच अफ नभएको भए म भन्थेँ होइन, यी स्विच अफ छ, लु हेर्नु त।
एउटा कुरो, तपाईँहरू सेमी फाइनलमा आइसकेको खेलाडीहरू हो कि होइन भन्नुहोस् त।
के गर्नु अब मैले?
टाइम भनेको मोस्ट इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ पर्दैन?
दाइ तपाईँहरूले पनि यस्तो बुझ्नु भने हामीलाई 3 बजी खेलाउनुहुन्छ, अस्तिको सेकेन्ड म्याच हामी 3
तपाईँहरूले पनि हामीलाई
ए
बजी
भन्नुपर्छ नि त दाइ।
बाबारे, सबै कुरोको एउटा सेटिङ हुन्छ, आयोजकको एउटा निर्णय हुन्छ, हरेक कुराहरू हुन्छ।
आइपुगेको थाहा छ। अनि आयोजकले गर्नु पर्यो नि त।
तपाईँहरू हाम्रो निर्णयमा हिजो चाहिँ तपाईँहरू चाहिँ समावेश भइसके पछाडि यो निर्णय मान्ने नमान्ने तपाईँहरू
तपाईँहरूको निर्णय हुन्छ कि, तर यस्तो खालको निर्णय चाहिँ
होइन
होइन? किन हुँदैन?
हुँदैन नि।
टाइम हेर्नुहोस् त।
हुँदैन। यो तपाईँले आफै सोच्नु कि दाइ, तपाईँले आफै सोच्नु होइन
तपाईँहरूलाई हामीले होइन, तपाईँहरूलाई हामीले 2 घन्टा अगाडि इन्फर्मेसन गरेको हो कि होइन?
दाइ।
यो गेमलाई
यस्तो समस्या हरेकको हुन्छ कि तपाईँहरूको नि पछि अब यस्तो समस्या भयो भने
त समस्या थियो त हामीलाई बोलाउनु पर्थ्यो नि त।
भन्नु पर्थ्यो, घरि यो गाडी मगाउनु पर्थ्यो, हामी उता आइदिन्थ्यौँ। तपाईँहरूको चाहिँ नि स्विच अफ हुन्छ, घरि के हुन्छ, त्यसरी कहाँ हुन्छ?
यस्तो क्या यो निर्णय गर्न नि हतार गर्यो क्या, यो जहिले यो फुटबल यस्तो हुन्छ क्या। मैले देखेको समस्या क्या यो एकछिन त हल गरियो अरे समस्या, आउने दिनमा यो यही कुराले धेरै समस्या हुन्छ क्या। अब पहिलेको म्याचमा पनि हेर्नु कस्तो समस्या भयो, कोही लेटाङ नजाने, कोही बुधबारे नआउने। अब यो चाहिँ आयोजकले कसरी हल गरेर पठाउनुहुन्छ उहाँहरूलाई पठाइदिनुहोस् क्या, मैले भन्नु
हल गर्ने सोल्युसन चाहिँ के छ आइडिया दिनु त ल।
अब
उहाँकोबाट हानि नै सक्यो, तिनीहरू गइ नै सक्यो, तिनीहरू फेरि बोलाउने उताबाट पनि हामी त चुकिहाल्यो नि।
उनीहरूलाई
त्यसो फेरि उहाँ निर्णय लिइसकेपछि राजारानी ल्याएर खेलाउँदाखेरि राजारानीले त के भन्छ त फेरि?
अब राजारानी त मान्दै मान्दैन नि, मान्दै मान्दैन नि, मान्दै मान्दैन नि। कुरा हो यो हतारमा भयो क्या।
अब के गर्ने सकियो अब।
यस्तो गर्दा हुन्छ त।
ऊ मान्दैन नि त फेरि।
आयोजक उनीहरू पनि आउँछ,
अब जस्तो आयोजकको निर्णय तपाईँहरूले मान्नु भएको छैन, उसले पनि मान्दैन नि भोलि।
त्यही त
उनीहरूलाई पनि त्यत्तिकै नखेलिकन सेमी फाइनल जित्नु त राम्रो होइन क्या। उनीहरू पनि खेलाडीहरू बुझ्छ, कहिले काहीँ ढिलो हुन्छ, कहिले गाडी।
लेटाङ फुटबल क्लब बीच हुन गइरहेको छ। तसर्थ दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा खेल मैदानमा आइदिनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछ, किनकि समय थोरै छ। तपाईँहरू चाँडोभन्दा चाँडो खेल मैदानमा तयारीका साथ आइदिनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछ।
आज चाहिँ मेरो मजाले बसेर सेमिफाइनल हेर्ने सोख थियो, तर त्यो सोख चकनाचुर भएको छ। आज semifinal Rara football club Rajarani versus Letang football क्लबको चाहिँ गेम थियो, तर लेटाङ फुटबल क्लब चाहिँ ढिलो आएको कारणले यहाँ नेट बल हान्ने भनेर चाहिँ आयोजक समितिबाट घोषणा भइसकेको छ। अब हेरौँ अर्को गेम चाहिँ कस्तो हुन्छ होइन। पहिलो गेम चाहिँ
दाइ, यो तपाईँलाई नै हस्तान्तरण गर्न चाहन्छु ल।
भएन। किन भाइ?
कोही कोही बेला यसो हानिदिएको न यहाँबाट ल।
म त भ्याउँदिनँ नि भाइ, ऊ माथि छ।
होइन, त्यहीँ माथि गएकोलाई त्यो स्ट्यान्डमा राख्नुहुन्छ होला नि त अनि यो त।
बोलाउनु पर्छ होइन नि, हामी
गाडी बिग्रियो भनेर
यहाँ अझै कुरा चाहिँ फाइनल भइसकेको छैन, अझै बार्गेनिङ भइरहेछ।
ल ठिक छ, यहाँ सुन्नु, पानी सुन्नु, दिनभरि पानी पर्यो होइन, हामीलाई यहाँनिर बाटो हामीलाई ग्राउन्डमा कति टाइम लाग्यो भन त, हो र भन त। अब निर्णय भइसक्यो होइन, हामीले कति होइन, अब हामीले यता गर्दा उता पनि मान्दैन होइन।
सम्झाउँदा सम्झाउँदा नमानेको
त्यत्तिकै यहाँ कति ल्याक्ल्याक गरेर
ल ल ल, अब साइड गरेर बसौँ ल, अब गेम हुन्छ। अब
सम्पूर्ण खेलप्रेमी महानुभावहरू, सम्पूर्ण खेलप्रेमी महानुभावहरू, हाम्रो यस खेल मैदानभन्दा 5 मिटर पछाडि बसिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब हुन गइरहेको 9 बुधबारे रामनवमी कप फुटबल प्रतियोगिता।
खेलाउन 45 मिनटको म्याच भ्याउँदैन त अनि। अब सेमी फाइनल त 45 मिनटको हुन्छ।
भोलि खेलाइदिँदा
आज सकेन अरे, जस्तै भोलि चाहिँ होस् न त 9-10 बजी गेम सुरु होस्, सेमी फाइनल चाहिँ होस् क्या मैले भनेको
हुन्छ।
होइन, सेमी फाइनल
हाम्रोबाट पनि कमजोरी भयो होला होइन, अस्ति अस्ति तपाईँहरू पनि कमजोरी भयो अलिअलि, सेमी फाइनल म्याच चाहिँ होस् जसरी आयो।